या भयो। यहाँ विभिन्न विद्यार्थी संगठनका प्रतिनिधिहरूको, विभिन्न राजनीतिक दलसँग सम्बन्धित प्रतिनिधिहरूको र हाम्रै संगठनभित्रका शहीद परिवार र बेपत्ता परिवारको प्रतिनिधित्व गर्दै निकै भावपूर्ण मन्तव्यसम्म पनि हामीले सुन्यौँ। धैर्यतापूर्वक गम्भीरताको साथ यो हाउसको मुड के छ त्यो मुडलाई पनि तपाईहरुको बडी ल्याङ्ग्वेज पनि अध्ययन गर्ने कोसिस पनि हामीले यहाँ बसेर 3 घण्टादेखि गरि नै राखेका छौँ। तपाईहरुले कुन गीतमा कस्तो भाव भङ्गिमा देखाउनु भयो, कसले के बोल्दा बढी ताली लगाउनु भयो, कहिले के बोल्दा तपाईहरुको अनुहार बिग्रियो, त्यसको पनि हामीले गम्भीरतापूर्वक नै हेर्यौँ। म तपाईहरु सबैलाई आजको परिस्थितिको गम्भीरता, हाम्रो संगठन र हाम्रो ऐतिहासिक जिम्मेवारी बारे चाहिँ के सुरुमै भन्न चाहेको छु भने, मैले विद्यार्थी संगठनका अहिलेका नेता साथीहरू, पदाधिकारीहरू, केन्द्रीय समितिका सदस्यहरू सबैको बारेमा त्यति राम्रो चाहिँ सँग नजिकबाट मैले पहिला हेर्ने, चिन्ने, बुझ्ने त्यति मौका मलाई मिलेको रहेनछ। अहिले पछिल्लो चरणमा केही समयदेखि म लगातार जस्तै विद्यार्थी पदाधिकारीहरूसँग, नेताहरूसँग र आम रूपमा अहिले विद्यार्थीहरूको जो तल सम्मेलनहरू हुँदै आए ती सम्मेलनका रिपोर्टहरू, त्यहाँ भएका गतिविधिहरूलाई पनि नजिकबाट हेर्ने मैले कोसिस गरेँ। र पछिल्लो चोटि हामीले देशको राजनैतिक घटनाक्रमको बारेमा हाम्रो पार्टीले लिएका नयाँ निर्णय र लिएका संकल्प र प्रतिबद्धताहरूको बारेमा अन्तर्क्रिया गर्दै जाँदा मैले के महसुस गरेँ भने, विद्यार्थी नेताहरू अझ जोसँग मैले बढी अन्तर्क्रिया गरेँ सबै साथीहरू कम्युनिस्ट पार्टीको या लिडरसिपको उत्तराधिकारीको रूपमा तयार भइसक्नु भएको रहेछ। हिजो मात्रै स्थायी समितिको बैठक थियो हाम्रो पार्टीको। मैले त्यहाँ विद्यार्थी मोर्चाको र नेताहरूको बारेमा कुरा गरेँ। अब हाम्रो लागि युवा नेताहरूको दुःख रहेनछ, केन्द्रीय समितिका नेता तयार भइसक्नु भएछ, मैले केन्द्रीय समितिमा राख्ने प्रस्ताव गरेँ। र आज यो हलमा तपाईहरुलाई हेर्दै गर्दा मैले नेपाली कम्युनिस्ट आन्दोलनको मात्रै होइन, नेपाली राजनीतिक आकाशमा उत्तराधिकारी र नेताहरूको एउटा विशाल जमात तयार भएको देखेँ। तपाईहरु सबैलाई बधाई भन्न चाहन्छु। तपाईहरुले यहाँ जे जति विषयहरू राख्नु भएको छ अब विस्तारपूर्वक मलाई भन्न त अहिले सम्भव छैन, समय पनि घर्किएको छ, तपाईहरु पनि थाक्नु पनि भयो होला। म आज मात्रै बिहान सर्वदलीय बैठक सकिएपछि सिधै म हाम्रो शहीद प्रतिष्ठान नेपालको 12औं साधारण सभामा सहभागी हुन गएँ र त्यहाँ प्रमुख अतिथिको रूपमा मैले शहीद परिवारहरूको कुरा सुने, शहीद प्रतिष्ठानले गरेका काम कारबाहीहरूको बारेमा नजिकबाट मैले बुझ्ने कोसिस गरेँ। त्यसको लगत्तै पछि अब शहीद परिवारहरूको जो संगठन छ हाम्रो र बेपत्ता योद्धा परिवारको संगठन छ, त्यसका प्रतिनिधि साथीहरूसँग मेरो मिटिङ भयो छोटो। र अब शहीद र बेपत्ता योद्धाको परिवार समाजलाई एउटै बनाएर सञ्चालन गर्नुपर्छ र एउटा नयाँ आन्दोलनतिर अगाडि जानुपर्छ भन्ने कमिटमेन्ट गरेँ मैले। र त्यहाँबाट चाहिँ थारू राष्ट्रिय मुक्ति मोर्चाको केन्द्रीय समितिको बैठक थियो, त्यसको लगत्तै पछि थारू मोर्चाको बैठकमा म सहभागी भएँ। थारू साथीहरूले बडो मार्मिक ढङ्गले विषय उठाउनु भयो, हामी कहाँ आइपुग्यौँ, हाम्रो जनवादी क्रान्ति के पुरा भएको, बडो सरल ढङ्गले हाम्रो नयाँ जनवादी क्रान्ति पुरा भएकै हो कि बीच बाटोमै हराएको हो कि अब के हुन्छ, पार्टीले हामीलाई के भन्छ भन्ने कुरा बडो इनोसेन्टली चाहिँ उठाउनु भयो र त्यसको जवाफ मैले दिनुपर्ने भयो। त्यहाँ समयको चाहिँ अलिक दबाब थियो, किनकि मलाई यहाँ 1 बजे आउने भनिएको थियो। मैले सायद बोल्न सक्दिनँ होला त्यहाँ लामो भन्ने थियो, तर यताबाट खबर गयो कि 1 को सट्टा 1:30 बजे 1:45 बजे आए पनि हुन्छ भनेपछि मैले हाम्रा थारू नेता साथीहरूले उठाउनु भएको कुराको मैले जवाब दिएँ। र अहिले यो ऐतिहासिक सम्मेलनमा तपाईहरूको अगाडि यस बीचमा व्यक्त भएका विभिन्न विषयबारे केही कुरा राख्ने उद्देश्यको साथ अब म तपाईहरूको अगाडि उपस्थित छु। हामीले नेपालमा राजनैतिक क्रान्तिको निम्ति, सामाजिक रूपान्तरणको निम्ति सामन्तवाद र साम्राज्यवादका विरुद्ध नयाँ जनवादी क्रान्ति अगाडि बढाउन निकै ठुलो त्याग, तपस्या र बलिदानको एउटा बाटो हिँड्यौँ। हामीले सोचे जस्तो गरी क्रान्ति त पुरा भएन, तर फेरि हाम्रो त्याग र बलिदान खेर पनि गएन। हामीले एउटा ठुलो राजनैतिक परिवर्तन, जनयुद्ध र जनआन्दोलनको समायोजन सहित एउटा युगीन राजनीतिक परिवर्तन चाहिँ ल्याउने मुख्य कारक चाहिँ हामी बन्यौँ। हाम्रा शहीदहरूका सपना पुरै त भएका छैनन्, हाम्रा बेपत्ता योद्धाहरूका सपना पुरै त भएका छैनन्, तर खेर पनि गएन, खेर गएको पनि होइन। हामी एउटा ठुलो परिवर्तनको वाहकको रूपमा हामी आयौँ। हामीले संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, जसको अहिले मैले व्याख्या गर्न आवश्यक छैन, तपाईँ विद्यार्थी साथीहरू विज्ञ नै हुनुहुन्छ भन्ने मलाई थाहा भइसकेको छ, म त्यतापट्टि जान चाहन्न पनि। म एउटा कुरा के भन्न चाहन्छु भने क्रान्ति कुनै पार्टी विशेषले या कुनै नेता विशेषले किताबमा जसरी लेख्छन् या भाषणमा जसरी बोल्छन् व्यवहारमा त्यसरी नै हुन्छ भन्ने हुँदैन। क्रान्ति बडो जीवन्त हुन्छ, बडो सजीव हुन्छ। क्रान्ति क्रान्तिकारीले मात्रै गर्ने हो भन्ने सोचाइ पनि मार्क्सवादी होइन। मार्क्सदेखि लेनिन माओसम्म पनि क्रान्ति जनताको महान कार्य हो। जनताको सहभागिता बिना, जनताको पहलकदमी बिना चाहिँ क्रान्ति चाहिँ सफल हुँदैन। क्रान्तिको परिभाषा गर्ने बेलामा रुसमा एउटा ठुलो डिबेट भएको थियो। अरू डिबेट त धेरै छन्, मैले खालि तपाईहरूको ध्यान कहाँनिर आकर्षित गर्न मैले चाहेको छु भने रुसमा एउटा पुँजीवादी जनवादी क्रान्ति, एउटा समाजवादी क्रान्ति, दुईटा क्रान्ति 8 महिनाको बीचमा सम्पन्न भयो। फेब्रुअरीमा पुँजीवादी जनवादी क्रान्ति सफल भयो, सम्पन्न भयो, अनि अक्टोबरमा गएर फेरि समाजवादी क्रान्ति सम्पन्न भयो। म तपाईहरू सबै विद्यार्थी नेता साथीहरूलाई यो विषयलाई दार्शनिक ढङ्गले, सैद्धान्तिक र राजनीतिक ढङ्गले पनि विचार गर्न अनुरोध गर्न चाहन्छु। क्रान्तिलाई कसरी बुझ्ने, परिवर्तनलाई कसरी बुझ्ने भन्ने बारेमा त्यति बेला ठुलो डिबेट भयो। फेब्रुअरी क्रान्तिभन्दा अगाडि लेनिनले, बोल्सेविक पार्टीले, त्यो महान पार्टी, महान नेता लेनिन, उहाँहरूले भन्नुभएको थियो जारशाहीको अन्त्यमा हाम्रो पार्टी र मजदुर वर्गले चाहिँ निर्णायक भूमिका खेल्नुपर्छ, नेतृत्वदायी भूमिका खेल्नुपर्छ र जारशाहीको अन्त्यपछि अस्थायी क्रान्तिकारी सरकार बन्छ, पुँजीवादी जनवादी क्रान्ति सम्पन्न हुन्छ, मजदुर वर्गकै नेतृत्वमा हुन्छ, कम्युनिस्ट पार्टीकै नेतृत्वमा हुन्छ र त्यो अस्थायी क्रान्तिकारी सरकारले पछि समाजवादतिर अगाडि बढ्नुपर्छ भन्ने व्याख्या थियो। तर क्रान्ति त भयो, जारशाहीको अन्त्य त भयो, तर बोल्सेविकहरू पावरमा आएन।
लेनिनहरू पावरमा आएनन्, पावरमा त अरू नै बुर्जुवाहरू आए, प्रतिक्रियावादीहरू आए, केरेन्स्कीहरू आए, क्याडेट भन्ने पार्टी थियो त्यहाँ, त्यस्ता पार्टीहरू जो बुर्जुवा पार्टीहरू आए। त्यो बुर्जुवा पार्टीहरू आइसकेपछि बोल्सेविकभित्र एउटा ठुलो डिबेट सुरु भयो, लेनिनको आलोचना सुरु भयो। के हो तपाईँले भने जस्तो त क्रान्ति त भएन, पुँजीवादी जनवादी क्रान्ति तपाईँले व्याख्या गरे जस्तो अस्थायी क्रान्तिकारी सरकार बन्छ, त्यो मजदुर वर्गकै नेतृत्वमा बन्छ भन्ने व्याख्या थियो, खोइ त त्यस्तो भयो। हुने बेलामा त जारशाहीको अन्त्य त भयो, तर आउने बेलामा पुँजीपति र प्रतिक्रियावादीहरू नै सत्तामा आएपछि हाम्रो व्याख्या गलत साथ सिद्ध भयो भन्ने तर्कहरू गरिए, ठुलो बहस भयो। लेनिनले त्यसको जवाफ दिनुभयो, क्रान्ति भयो, जे भएको त्यो पुँजीवादी जनवादी क्रान्ति नै हो, क्रान्ति भएकै हो। हामीले जारशाहीको अन्त्य, सामन्तवादको अन्त्य हुन्छ भनेको भयो, जारशाहीको अन्त्य भयो, पुँजीवादी जनवादी क्रान्ति भयो। तर हामीले जसरी भनेको त्यसरी चाहिँ भएन, हामीले जसरी चाहेको हो त्यसरी पनि भएन। त्यो अन्तत जनताले जसरी गर्यो त्यो बडो सजीव ढङ्गले, बडो जीवन्त रूपले पुँजीवादी जनवादी क्रान्ति भयो। त्यसकारण अब हामी पुँजीवादी जनवादीको क्रान्तिको कुरा गरेर बस्ने होइन, अब हामीले समाजवादी क्रान्ति जिन्दाबाद भनेर समाजवादको निम्ति अगाडि बढ्नुपर्छ भनेर अप्रिल थेसिस लेखियो। युवा विद्यार्थी साथीहरू, हामी आज नेपालमा बडो भिन्न परिस्थिति र भिन्न अन्तर्राष्ट्रिय परिवेशमा झन्डै झन्डै क्रान्तिको त्यस्तै अवस्थामा हामी छौँ। हामी क्रान्तिकारीहरूले निकै ठुलो त्याग, तपस्या, बलिदान गरेर विचारलाई पनि एउटा स्तरसम्म विकसित र संश्लेषित गरेर रणनीति कार्यनीतिहरू पनि बडो मौलिक ढङ्गले निर्माण गरेर नेपाली जनता, श्रमजीवी नेपाली जनता, दूर दराजका गरिब मजदुर किसानहरू, सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका मान्छेहरूलाई उनीहरूका भावना, उनीहरूका आवश्यकता, उनीहरूका चाहनाहरूलाई अभिव्यक्त गर्दै लाखौंको सङ्ख्यामा र करोडौंतिर हामीले परिचालन गर्यौं। क्रान्ति हाम्रो काम मात्रै होइन, त्यो माओवादी पार्टीले गरेको भनेर भनियो भने त्यो गलत हुन्छ। जनताले गर्यो, हामीले जनताको भावनाको प्रतिनिधित्व गर्यौं र क्रान्ति बडो मौलिक ढङ्गले नेपालमा पनि भयो। राजतन्त्रको पनि अन्त्य भयो, एकात्मकता पनि गयो, सङ्घीयता आयो, गणतन्त्र आयो, धर्मसापेक्ष राज्य थियो नेपाल, धर्मनिरपेक्ष राज्य बन्यो। समावेशी समानुपातिक भन्ने थिएन, देखाउनको लागि मात्रै प्रतिक्रियावादी सामन्तहरूले एक दुईटा मान्छे देखाउँथे, त्यसमा संविधानमै व्यवस्था भयो। र यसरी हेर्दा हाम्रो सामन्तवाद विरोधी राजनैतिक क्रान्ति र संविधानमा जे व्यवस्था गरियो बडो मौलिक ढङ्गले नेपाली जनताले पुँजीवादी जनवादी क्रान्ति मूलभूत रूपमा सम्पन्न गर्यो। र अब हामी कहाँनिर आइपुगेका छौँ भने लेनिनले भने जस्तो फेरि अब अक्टोबर क्रान्ति गर्ने या नगर्ने, समाजवादी क्रान्ति गर्ने कि नगर्ने, अथवा अबको हाम्रो रणनीति र बाटो के हुने भनेर फैसला गर्ने ठाउँमा हामी आइपुगेका छौँ। मैले लामो व्याख्या नगरी तपाईँ युवा विद्यार्थी साथीहरूको ध्यान केमा आकर्षित गर्न चाहन्छु भने हामीले यस्तो विरासत खडा गर्यौं जुन विरासत अरूसँग छैन, माओवादी आन्दोलनसँग मात्रै छ, अनेरास्ववियु क्रान्तिकारीसँग मात्रै छ। त्यस्तो विरासत हामीले खडा गर्यौं। हामी त्यो क्रान्तिकारी विरासतलाई नयाँ उचाइमा उठाएर नयाँ क्रान्तिको नेतृत्वको लागि आफूलाई तयार गर्ने या यथास्थितिमै आत्मसमर्पण गरेर हामी पनि अरू जस्तै हो भनेर पतन हुने, यस्तो सवाल तपाईँ हाम्रो अगाडि खडा छ। हामी बिस्तारै बिस्तारै थाहै नपाइकन गएको 10-15 वर्ष यता हाम्रो क्रान्तिकारी चरित्रमा ह्रास आएको छ। हामी हिजो सामाजिक रूपान्तरणको निम्ति, क्रान्तिको निम्ति, परिवर्तनको निम्ति, उत्पादनको निम्ति जनतासँग एकाकार भएर काम गर्ने हाम्रो क्रान्तिकारी कार्यशैलीमा स्खलन भएको छ। र हामी बिस्तारै बिस्तारै थाहै नपाइकन हिजो माओवादी आन्दोलन या क्रान्तिकारी आन्दोलन भनौँ, जनयुद्ध र जनआन्दोलनलाई दबाउन सरकारमा बसेका पार्टीहरूले जे जस्ता हत्कण्डा अपनाउँथे, थाहै नपाइकन बिस्तारै हामी उस्तै उस्तै हुँदै जाने खतरा पैदा भएको छ। हामी पनि पदको निम्ति, प्रतिष्ठाको निम्ति, पैसाको निम्ति, कमिसनको निम्ति दलाल पुँजीपतिहरूसँग, नोकरशाहहरूसँग चाहिँ उनीहरूसँग उनीहरूका हितहरूप्रति बढी संवेदनशील हुने आफ्नै वर्ग, यो परिवर्तनको निम्ति त्याग बलिदान गरेका शहीद परिवार, बेपत्ता योद्धा परिवार या घाइते अपाङ्ग या अरूलाई बिस्तारै बिस्तारै अघि यहाँ कमरेडहरूले जसरी राख्नुभयो, बडो मार्मिक ढङ्गले राख्नुभयो, जुन कुरा मैले केन्द्रीय समितिको बैठकमा पनि राखेको थिएँ र अहिले पछिल्ला सबै कार्यक्रमहरूमा मैले व्यक्त गर्ने गरेको छु। झन्डै झन्डै ती कुराहरू त विस्मृतिमा जालान् जस्तो, जो जति माथि नेतृत्वमा पुग्यो त्यो त्यति अवसरवादी, जो जति धेरै मन्त्री भयो त्यो त्यति धेरै भएको छ। कमरेडहरू, तपाईँहरूले हेरिराख्नु भएको छ, धेरै मन्त्री मैले बनाएँ जसलाई पार्टीबाट ती पतन भए, जो जति माथि आयो त्यो त्यति दलालहरूसँग एकाकार भएर गयो, जनतासँग सम्बन्ध विच्छेद भए जस्तो भयो। हामी उनै मान्छे छौँ। म जनयुद्धको तयारीको पनि नेता, जनयुद्धको पनि कमान्डर, शान्ति सम्झौताको पनि नेता, संविधान सभाको पनि नेता। हेर्दा हेर्दै हिजो क्रान्तिमा बलिदान गर्नको लागि, सबभन्दा जोखिमपूर्ण काम गर्नको लागि, सबभन्दा बढी त्याग गर्नको लागि भएको सम्पत्ति, जग्गा, जमिन सबै पार्टीलाई, आन्दोलनलाई, क्रान्तिलाई बुझाउनको लागि प्रतिस्पर्धा गर्ने हामीहरू मोर्चामा जाँदा अग्र मोर्चामा मलाई चाहिँ मोर्चा दिँदा लडाइँको त्यो आर्क दिइयोस् जुन आर्कमा पहिला प्रहार गर्ने हुन्छ भनेर रोज्ने हामी, जान नपाउँदा रुने हामी। मैले धेरै साथीहरू देखेको छु, तपाईँ अहिले नजानुहोस् त्यो मोर्चामा भनेर अरू जिम्मा दियो भने रुँदै लड्न जान पाइएन, मर्न जान पाइएन भन्ने मान्छे हामी। अहिले चाहिँ हामी पद पाइएन भने रुने भयौँ, पैसा पाइएन भने रुने भयौँ र हामी थाहै नपाइकन हामीले आफ्नो क्रान्तिकारी विरासत जाने शहीद परिवारहरू आज जो मार्मिक ढङ्गले भन्नुभयो, यो दुईजना बोल्नुभयो बेपत्ता र शहीद भनेर बडो मार्मिक ढङ्गले, यो हजारौँको आवाज हो, यो लाखौँको आवाज हो। यो मैले यो पार्टीलाई चाहिँ क्रान्तिकारी रूपान्तरण गर्ने अझै पनि सम्भावना छ। मैले यसो भन्दै गर्दा पछिल्लो चरण नेपालमा जब प्रतिक्रान्तिको फडा उठाउँदै गयो, प्रतिगमनको, आफूले नै गरेको एकताको पार्टी र बनाएको प्रधानमन्त्री र अध्यक्षबाट प्रतिक्रान्तिको नेतृत्व, प्रतिगमनको नेतृत्व गर्ने काम भयो र चाहिँ संविधानमा जे जति उपलब्धि संस्थागत हुन् तिनलाई उल्ट्याउने र त्यो उल्ट्याउनेको टार्गेट चाहिँ अरू कोही थिएन। त्यो टार्गेट चाहिँ क्रान्तिकारी एजेन्डाहरू, माओवादी आन्दोलन, माओवादी नेतृत्वलाई सिद्ध्याउने, घेराबन्दीमा राख्ने र सखा पार्ने रणनीति अन्तर्गत भएको थियो। कमरेड, तपाईँहरूले यसलाई गहिरो गरी आत्मसात गर्नुभएकै होला, गर्न जरुरी छ। त्यसको टार्गेट चाहिँ प्रतिनिधि सभा विघटन गर्नु मात्रै थिएन, अरू बेलाको जस्तो थिएन। यो कुरा तपाईँहरूले बुझिसक्नु भएको छ। त्यसको टार्गेट संविधानमा भएका जे जति प्रगतिशील कुराहरू छन् ती चिजहरू उल्ट्याउनु थियो र यो संविधान रहेसम्म माओवादी आन्दोलनको ऐतिहासिक विरासत हराउँदैन, त्यो सम्मानित भइराख्छ इतिहासमा। त्यसकारण त्यसलाई उल्ट्याउने षड्यन्त्र थियो।
मैले भन्ने गरेको छु, हिजो जनयुद्ध र जनआन्दोलनको बेलामा क्रान्तिकारीहरूलाई प्रतिक्रियावादीहरूले घेरा हाल्ने र सखाप पार्ने, अब त्यसको चाहिँ अरू चित्र भन्न परेन, तपाईँ प्राय धेरैजसो भुक्तभोगी नै हुनुहुन्छ। घेरा हाल्ने, सखाप पार्ने थियो प्रतिक्रियावादी रणनीति भने हाम्रो रणनीति घेरा तोड्ने र प्रतिरोध गर्ने थियो। भिन्न रूपमा अहिले गएको 1-1.5 वर्ष यता त्यही लडाइँ दोहोरियो। प्रतिक्रियावादीले घेरा हाल्ने र हामीलाई सखाप पार्ने कोसिस गरे, हामीले घेरा तोड्ने र प्रतिरोध गर्ने र त्यसलाई परास्त गर्ने रणनीति बनायौँ र हामी विजयी भयौँ। विजयी हामी नै भएको हो। र त्यति बेला मैले एउटा के कुरा समीक्षा गर्ने अवसर पनि भयो त्यो आन्दोलन। हामीले एउटा निरङ्कुश र प्रतिगामी प्रवृत्तिसँग पार्टीभित्र सङ्घर्ष गर्दै गर्दा एउटा समय आयो। म आज तपाईँ युवा विद्यार्थीहरूसँग विशेष रूपले अपिल गर्न चाहन्छु, एउटा समय आयो मेरो लागि पनि, पार्टी नेतृत्वको हैसियतले पार्टीको अगाडि पनि र नेतृत्वको हैसियतले मेरो अगाडि पनि एउटा यस्तो अहम प्रश्न, यस्तो एउटा एकचे प्रश्न भन्नुहोस्, यति ठुलो प्रश्न खडा भयो, अब फेरि लडाइँ गर्ने कि छोडिदिने, अब सकिएन यति रहेछ। मैले त्यति बेला एउटा यो भगत सिंहको फिल्म सायद तपाईँहरूले धेरैले हेर्नुभएको होला, त्यहाँ चन्द्रशेखर आजादको चाहिँ छ, लड्दै गर्दा चारैतिर दुश्मनले घेरा हालेको छ, अब फुत्किने ठाउँ रहेन चन्द्रशेखर, एउटा रुखमुनि उनी बसेका हुन्छन्, पेस्तोल हुन्छ एउटा उनीसँग, अब मार्ने नै भयो प्रतिक्रियावादीले भन्ने भएपछि उनले माटो समाउँछन्, एक मुठी माटो लिएर उनले भन्छन् त्यहाँ धरती माता भनेर, मा यति नै मैले गर्न सकेँ भनेर आफैले सुसाइड गर्छन्, आफैले आत्महत्या गर्छन्। सायद तपाईँहरूले हेर्नुभयो होला। झन्डै झन्डै मेरो अगाडि अब चाहिँ फेरि लडाइँ गर्ने कि आत्मसमर्पण त मैले गर्न सक्दिनँ, गर्न हुँदैन। हजारौँ शहीदहरू, हजारौँ शहीदहरू, हजारौँ बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरूको सबै ऋण त मेरो टाउकोमा त, मुख्य रूपमा त मेरो टाउकोमा छ। मैले या त अब सकिनँ, मैले यति नै रच भनेर आफूले आफैलाई सुसाइड गर्न पर्ने। सुसाइड सबै नराम्रो मात्रै हुँदैन है साथीहरू। मार्क्सको ज्वाइँ छोरीहरूले सुसाइड गरेको कथा सायद तपाईँहरूले पढ्नुभएको होला। या त लड्न पर्ने, अब लड्ने कि मर्ने, फेरि पनि मृत्यु या मुक्तिको ठाउँमा पुगेको देखेँ मैले, पार्टीभित्र पनि र पार्टी बाहिर पनि। र अन्तिममा पार्टीका सबै हाम्रो टिमका साथीहरूसँगको सहयोग समेतबाट हामी फेरि लड्ने, फेरि लड्ने, क्रान्तिकारी ढङ्गले लड्ने, पुरा जोखिम उठाएर लड्ने, जेल जानुपर्छ भने जाने, मारिनुपर्छ भने पनि तयार हुने, तर प्रतिक्रान्ति र प्रतिगमनको अगाडि हर हालतमा नझुक्ने भन्ने हामीले सङ्कल्प गरियो। त्यही सङ्कल्पबाट सुरु भयो सडक आन्दोलन। कमरेडहरू, पुस 5 गतेको प्रतिनिधि सभा विघटन र प्रतिक्रान्तिको सुरुवात जो गरिएको थियो, सेटिङ भन्ने तपाईँहरूले सुन्नुभयो, त्यो सेटिङ हाम्रो लागि फेरि एउटा नयाँ क्रान्ति, फेरि एउटा नयाँ लडाइँ, फेरि एउटा नयाँ जोखिम उठाएर जाने, या अब हामीलाई त पुगेकै छ, म दुईचोटि प्रधानमन्त्री भइसकेँ, अरू साथीहरू पनि कोही दुईचोटि, कोही तीनचोटि, कोही चारचोटि मन्त्री भइसक्नुभयो, अब भएका जति किन फेरि दुःख गर्ने, फेरि जेल जाने बाटो, फेरि यातना खाने बाटो, यो प्रश्न थियो सबैमा। कुन चाहिँ बाटो रोज्ने भन्दा हामी चाहिँ जेल जाने, यातना खाने, मृत्यु वरण गर्ने, बरु क्रान्ति चाहिँ नछोड्ने भन्ने सङ्कल्प सहित हामी अगाडि बढेको हो। तपाईँहरूले 19 पृष्ठ लामो दस्तावेज हेर्नुभयो भने मैले त्यसलाई के भने बम्बार्ड the headquarter गरे हो हामीले, हेडक्वार्टरमा बम हाने हो। अब हेडक्वार्टरमा बम हानिसकेपछि के हुन्छ भन्दा त जे पनि हुन सक्छ, त्यसको निम्ति तयारी गरेर नै हामी हाम फालेको हो। मलाई खुसी र गर्व के कुरामा भयो भने थाहा थिएन, हामी पहिला सडकमा हामी प्रमुख लिडरहरू चाहिँ पुसको चिसो जाडोमा माइतीघर मण्डलाको चाहिँ त्यो पिच बाटोमा पलेटी कसेर बस्दा थोरै थियौँ हामी, जनताले साथ दिने हो कि होइन, हाम्रो कार्यकर्ताहरू विशाल पङ्क्ति आउने हो कि होइन, निश्चित थिएन के हुन्छ के हुन्छ। तर हामीले चाहिँ आफ्नो कर्तव्य र जिम्मेवारी ऐतिहासिक रूपले पुरा गर्नुपर्छ। तपाईँहरूले सुन्नुभयो होला, हामीले त्यति बेला भन्यौँ त्यो बालुवाटारमा चाहिँ अध्यक्ष भएर अर्को अध्यक्षसँग लडाइँ लडेर कचिङ्गल जनतालाई पनि हैरान, कार्यकर्तालाई पनि हैरान, देशलाई पनि हैरान पार्ने जो स्थिति 3 वर्षदेखि बनेको थियो त्यहाँबाट आजाद भएको जस्तो महसुस भयो, मुक्ति पाइयो। सडकमा आउँदा त मुक्ति पाए जस्तो बडो आनन्द अनुभूति भयो। आइयो जनताको साथमा फेरि उतै उतै हराइन्छ कि हामी पनि अरू जस्तै अवसरवादी उस्तै उस्तै भएर पो जीवनको अन्तिम क्षण चाहिँ त बडो चाहिँ पीडादायक क्षण हुन्छ नि। फेरि त्यत्रो क्रान्ति, त्यत्रो बलिदान गरेको पार्टीको नेता मर्ने बेला त क्रान्तिकारी होइन अवसरवादी भएर मर्न पर्यो भने त्योभन्दा ठुलो पीडाको कुरा त अरू केही हुन सक्दैन।